उसको नाम चाहिँ बेबो, चिन्नु भएको छैन, सबैलाई welcome छ मेरो भ्लगमा।
कति हाँस्ने हो क्या।
यो चाहिँ गुड्केर झर्नु अरे।
मलाई घरमा एक्लै अलपत्र पार्यो यिनीहरू। यसले त कुदाउनै जान्दिनँ क्या। Bye bye.
By.
लास्ट साथीहरू नमस्ते, welcome welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ अहिले आइसकेको छु काठमाडौँ। योभन्दा अगाडिको भ्लग हेर्नुभयो हजुर हो, यस, हेलो, हाई। अनि यो त हजुरहरूले योभन्दा अगाडिको भ्लग हेर्नुभएको छ भने हजुरहरूलाई थाहा भइसक्यो म काठमाडौँमा पाइला टेकिसकेको छु। अनि आज चाहिँ हामी बेलुका बेलुकाको समयमा चाहिँ अहिले हामी यहाँ जोसेर जोस जोसमा हामी बुढा नीलकण्ठ आइपुगेका छौँ साथीहरू। लौका जस्तो हेलमेट लगाएर होइन, यसले चाहिँ मजदुरवाला हेलमेट लगाएको छ अनि मैले चाहिँ लौका जस्तो हेलमेट लगाएको छु होइन। ऊ त्यसले चाहिँ नि त्यो उयो वेल्डिङ गर्ने हेलमेट लगाएको थियो आस्थाले चाहिँ। अनि आज चाहिँ हामी के गर्छौँ भने अब यो बाइकको अस्ति नयाँ बाइक लन्च भएको त तपाईँहरूले मैले अस्ति नै एउटा के भन्छ एउटा भ्लगमा मैले राखेको थिएँ नि, यो बाइकको लन्चिङ इभेन्टमा हामी गएको थियौँ है साथीहरू। यो चाहिँ टक्क लाएर क्रस फायरले नै निकाले हो, तर यसको नाम चाहिँ अर्कै छ, के अरे फ्लाइगन क्या होइन, यसको कम्पनीकै नाम लेडबी। क्रस फायरले नै लन्च गरेको, तर लेडबी कम्पनीको यो चाहिँ नयाँ बाइक क्या, उयो के अरे त्यो गुडियाको नाम चाहिँ म त बिर्सिहाल्छु त हौ।
नयाँ बाइक।
एलवाई।
एलवाई,
एलवाई, I love एलवाई साथीहरू। एलवाई के हो भनेर चाहिँ म तपाईँहरूलाई साइडमा राखिदिन्छु, यति क्युट छ है। अनि यो चाहिँ सिटी फ्लाइगन, हामीसँग ब्ल्याक कलरमा हिल फ्लाइगन पनि छ।
सिटी सिटी राइडको लागि हो।
के लाग्छ तपाईँहरूलाई? यो चाहिँ सिटीहरूमा कुदाउनको लागि चाहिँ एकदमै दामी रहेछ। हामी चाहिँ आज टेस्ट राइड गर्दैछौँ क्या साथीहरू। अगाडिबाट नखिच न, तनक्क परेको आउँछ, यताबाट खिच, राम्रो त आउनु पऱ्यो नि त। अनि यो चाहिँ सिटीको लागि हो मोटायरमा। अनि हामीसँग चाहिँ अर्को डट टायरमा पनि छ, त्यसको चाहिँ यो चाहिँ सेतोमा भयो, त्यो चाहिँ फुल ब्ल्याकमा छ। यस्तो बबाल, म त फेरि जे पनि कालै मात्र मनपर्छ क्या साथीहरू, त्यो यति मन परेछ। तर त्यो चाहिँ डट टायरमा छ, अफरोडको लागि बबाल हुन्छ। यो चाहिँ सिटीको लागि हो। अहिले हामी सिटीमा छौँ, त्यही भएर हामी सिटीमा यसको एक्सपेरिमेन्ट गर्दैछौँ साथीहरू। तर कस्तो आनन्द, खुट्टा भेटेपछि त फेरि आनन्द लाग्ने क्या। अनि अब यसमा त मजाले खुट्टा सुट्टा नि भेटिन्छ। अनि खुट्टा सुट्टा भेट्दाखेरि चाहिँ काठमाडौँ भ्यालीमा नि कुदाउँदा त्यस्तो गाह्रो चाहिँ नहुने रहेछ क्या।
म पनि छु, हामी चाहिँ तिनवटा बाइक लिएर आएको छौँ। क्रस फायरको तिनवटा बाइक लिएर हामी चाहिँ डुल्न हिँड्दा छौँ। अहिले चाहिँ बुढा नीलकण्ठतिर छौँ, एकछिन कुदाएर फर्किन्छौँ। बाइक चलाउनु चाहिँ एकदम मजा आइरहेको छ, यसलाई पनि मजा आइरहेको छ, तर हेलमेट चाहिँ मन परेन क्या हामीलाई खासमा है। यसलाई चाहिँ पनि राम्रो देखाएको छ, चस्मा सस्मा लिएर आइछि।
चस्माले नि राम्रो देखेको।
ओहो ओहो, ल ल म्याडम, ल भयो।
ए बाइक कुदाउँदै गयौँ साथीहरू, कति रमाइलो, कति एस भएको थियो भरे भन्नुहुन्छ भने बाइक कुदाउँदा कुदाउँदा जोसेर जोसेर हामी त बुढा नीलकण्ठ पुगेको थियौँ। राम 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 राम, त्यहाँ त एक छतै पानी परेर हामी त सबै भिजी गयौँ नि ल्याक्र्याक्कै। यो सुस्मिता ओइ क्यामेरामा नि भर्खरै पानी परिहालेछ हौ छ्या। ओइ पुस्दा पुस्दै पानी पर्छ त हौ। के हो, केही राम्रो देख्दिनँ त हौ क्यामेरा त म त। साथीहरू हाम्रो चाहिँ आजको काम सिद्ध्याएर अहिले चाहिँ हामी घरतिर लागेको। अहिले चाहिँ बिहान चाहिँ हामी इनड्राइभमा आएको थियौँ दुईजना सिङ्गल सिङ्गल इनड्राइभ गरेर। अन्त अनि अहिले चाहिँ हामीले क्रस फायरको इलेक्ट्रिक स्कुटी लिएर आएको है। यसले त कुदाउनै जान्दिनँ क्या, र हामीलाई बाइक कुदाउने बानी भएको छ नि, यत्तिकै त नर्मल स्कुटर त कस्तो गाह्रो लाग्छ हो कि होइन भन त। अनि झन् त्यही माथि अब झन् त्यो इलेक्ट्रिक स्कुटी त कुदाउनु कस्तो डर डर लाग्ने रहेछ क्या।
हो नि, यस्तो हुन्छ अब कसरी जाने अब यस्तो?
ऊ हेर्ने यसले what what पार्थे। ओइ साथी,
अनि त मैले धोका खाएँ नि त, अनि कस्तो ल अब ब्रेक समात्यो भने बन्द भइहाल्छ क्या, त मलाई कति डर लाग्छ।
ल अहिले चाहिँ हामी यहाँ टक्क लाएर नाइस जाममा आएर बसेछौँ। किन रिसाइछौ चक्कु? अन्त साथीहरू आज त साउन 15 रहेछ। अनि यिनीहरूले कसले भन्दा यिनीहरूले हामीलाई खिर पकाएर खान दिन्छन् त जिन्दगीको गोरेकोमा यो चाहिँ के हो, यसो छोप्नु पर्यो। ऊ चक्कु चाहिँ पुरी खाँदैछ। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू खिर। आज साउन 15 को के go with golden spoon देख्न सक्नुहुन्छ साउन 15 को अवसरमा।
Golden spoon
यो सब हामीले फ्रेस बक्सबाट ल्याएको देख्न सक्नुहुन्छ है। फ्रेस बक्स हजुरहरूले टिकटकतिर फ्रेस बक्स सर्च गरेर चाहिँ त्यहाँबाट पनि यस्तो अर्ग्यानिक अर्ग्यानिक खानाहरू चाहिँ अर्डर गर्न सक्नुहुन्छ। त्यो दाल होला, ए दालहरू चाहिँ मन पर्दैन, केही मासुका टुक्रोहरू मात्र मनपर्छ। अनि त्यो सुस्मिता पनि अब धादिङ जानु लाग्छ, अनि म पनि अब एकछिनमा बाहिर निक्लिनु पर्ने। अनि अलिकति खाना त थियो, अलिक खासै कसैको पनि जाँगर चलेन क्या। अनि त्यही भएर यसो साउन 15 को स्पेसलमा खिर पनि मगाइयो। त्यसपछि मेरो लागि चाहिँ चिकन खाना देख्न सक्नुहुन्छ, चक्कुको लागि चाहिँ पुरी तरकारी छ।
अब चाहिँ हामी फटाफट खाना खाउँ। प्रायः म यहाँ काठमाडौँमा घरमा खाना खाने यसो वातावरण नमिलेको अवस्थामा चाहिँ म चाहिँ फ्रेस बक्सबाटै मगाएर आउँछु, किनभने यहाँको चाहिँ ट्याक्कै घरवालै बास्ना क्या, बास्ना साथीहरू, एउटा भाइब्स भन्छ नि, ट्याक्कै घरवाला क्या।
Not good.
खाइरहेछौ नि, मजा आइरहेछ, मिठो लागिरहेछ। कसम खाऊ नढाँटिकन।
नखाएको।
कति हाँस्ने हो क्या है। उसको पर्सनालिटी हेर्दाखेरि चाहिँ जटाधारी बाबा जस्तो छ, त्यहाँ हेर्दाखेरि त्रिशुलले उन्देला जस्तो छ, अनि लजाउनु चाहिँ एक छट्टै सुहायो त, त्यो दारीमा त्यो कपालमा सुहायो त अझै पनि त्यही। Welcome साथी, खिर खान आउन, happy Sawan 15, come on and sit. तिम्रो भाइले खिर खा, यहाँ हेर नि, तिम्रो भाइले खिर खाएर खाएर कि यहाँ के भन्छ भने, खोल्न यहाँ समात्न, यसो भन्छ, ला सुस्मितेले नि खान्छ होला, किन आँट्यो त है भन्छ, अनि खोलेर चाहिँ खाएको खाइ गर्छ।
त्यो त थोरै ल्याइदो रहेछ।
ए अनि आफै घट्यो भन्छ त अनि मलाई।
ऊ त्यहाँ यति बनाइसक्यो, एक कति आएको त फोटोमा देखाऊँ, खिर कति आएको थियो।
ला गोल्डन स्पुन लेखा।
गोल्डन स्पुन लेखाउँ न, रिचवाला भाइब्स आउँछ।
ल ल ल
पुरी पनि राखिदिएको छौँ त, ऊ त्यहाँ छ।
खै खान्न म खान्न,
ए किन तेल नभएको पुरी छैन क्या? ऊ तेल त्यस्तो चिप्लो चाप्लो छैन यहाँ, तरकारी खा।
मिठो रहेछ है खिर त।
ल दाल खाने हो भने त तिमी चाहिँ लु, तेरो भाइतिर क्यामेरा फर्काउनु पर्छ मात्र गर्छ। मिठो लाग्यो? मिठो छ नि, त्यही लागेर त तिम्रो नि भाइले सघावै पार्दिन आँटेको त। छोडेर नजाऊ परदेशी म।
मरे म के गरे यस्तो
यसको रियाक्सन हेर्नु न।
साँच्चै जाने गरेर कुदेर आएको त बाबै।
अनि साथीहरू हेर्नु, मलाई घरमा एक्लै अलपत्र पारेर यिनीहरू गाउँ जाँदैछन्, हेर्नु साथीहरू होइन।
यस्तो म चाहिँ अब राइड जान लाग्दैछु नि त, मेरो सामानहरू सबै अस्ति धुन नसक्ने भएर वहीँ धुन भनेर छोडेर आएको,
उहाँको के लाग्छ, धादिङको घरमा त फेरि हाम्रो वासिङ मेसिन छ।
अनि त्यही भएर अनि अब लिएर आउनु पऱ्यो नि त, काठमाडौँमा हामी गरिब छौँ नि त, अनि त्यही भएर लिन जान लागिरहेको।
काठमाडौँमा मात्रै हो गरिब हामी।
अनि आज गएन भने भ्याइँदैन क्या, अनि आज भोलि शनिबार नै हो नि त, यसो घरमा पनि भेटघाट हुन्छ।
अब मलाई पनि राइड जाम भन्दै थियो। अब तपाईँहरूलाई थाहा छ नि, अब हाम्रो पसलको लागि अब हामी चाहिँ सामान तामान हाल्नको लागि हामी बिजी छौँ, अनि प्लस अब हाम्रो पसल पनि उतातिर बन्ने कार्यक्रम हुँदैछ, त्यसको भिडियो नि म हजुरहरूलाई चाँडै नै देखाइ नै हाल्छु।
बिजनेस वुमन भइसक्यो नि, बिजनेस।
सो
आजको रात मात्रै एक्लै बस्छ, भोलि बिहान त आइहाल्छु
हुन्छ हजुर, हजुर चक्कु पनि जाँदैछ साथीहरू।
नाटक नगर
चक्कुले हेर्नु न, सक्स लाउँदैछ ग्रे ग्रे कलरको, देख्न सक्नुहुन्छ।
म।
चक्कुले कस्तो राम्रो हेलमेट लगाएको छ। हजुर त गुन्डा हुरी नि।
प्लिज। ल महँगो
यिनीहरू
मेरो मामुले भन्नुभएको हजुर त गुन्डा हुरी नि।
होइन होला।
जा है, कति घिन लाग्दो जुत्तालाई।
अनि बाहिर हिँड्ने बेला पनि सधैँ यस्तै नै हो।
हेर्नु न हौ जुत्ताको हालत, भगवान्।
यो चाहिँ मेरो राइडिङ बुट नलाएको बेलामा चाहिँ म यस्तो लाउँछु होइन, अनि यो चाहिँ फोहोर हुन्छ नि त, अहिले जाँदा पनि फोहोर हुन्छ, फेरि आएर राख्छु। धुन मन लागेको बेलामा महिनामा दुई तिन महिनामा एकचोटि मात्रै धुन्छु यसलाई चाहिँ।
ल वाह, ल सक्सेसफुल पर्सन। ल ताली पर्काउने ठाउँ पनि भेटिनँ, यतै ताली पर्काउँछु। ल ल
अब एक्लै झिलमिली गरेर बस्नु है।
ल जाऊ है जाऊ, मलाई वाक्क नलगाऊ, एक्लै बस्छु म, एक्लै साथी र सङ्गी, एक्लै रङ्गी चङ्गी। सो साथीहरू, जिन्दगीको गोरेटोमा अहिले चाहिँ म भइसकेको छु रेडी, अनि टक्क लगाएर चाहिँ अब निक्लिन आएको बाहिर। अब सुस्मिते चक्कुहरू त सबै गइहाल्यो, बहिनी अफिस गइहाल्यो, अब म घरमा एक्लै भएँ क्या, बुझ्नु भएन, एक्लो जिन्दगी भएको छ मेरो। सो त्यही भएर म पनि जाँदैछु बाहिर, कोसँग किन कसरी भन्ने कुरा चाहिँ हजुरहरूलाई एकछिनमा म भनि नै हाल्छु तपाईँहरूलाई। फर्स्टमा चाहिँ ताला लगाइदिउँ है। ल साथीहरू, ताला साला लाएर पनि भ्याइयो। अब चाहिँ म लागेको ट्याउ ट्याउ। खासमा चाहिँ मेरो हिजोको दिन आमामामामामा सटर लाग्दा त झिझो नि हुने रहेछ त। खासमा चाहिँ मेरो हिजोकै दिनमा चाहिँ रोशनसँग हाम्रो रिल्स सुट गर्ने, कोलाबोरेसन भिडियोहरू बनाउने भन्ने प्लान थियो नि त। तर भने अब हिजो त के भयो, पानी परेर कस्तो पाप भयो। क्रस फायरको, हाम्रो क्रस फायरको त्यो नयाँ बाइकको भिडियो सुटहरू गर्दा गर्दा यताउता गर्दा गर्दा पानीमा भिजेर रिल्स बनाउने हालतमै थिएन मान्छे। त्यही भएर चाहिँ आज चाहिँ हाम्रो रिल्स बनाउनु पर्नेछ साथीहरू। सो फर्स्ट टाइममा चाहिँ रोशनसँग भेट्दैछु। अब रोशन को भनेर चाहिँ हजुरहरूले धेरैजनाले चिन्नु पनि हुन्छ होला, अब सबैजनाले चिन्नुहुन्छ भन्ने पनि हुँदैन। मलाई त कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न होइन, त्यस्तो त हो नि। अब कतिजनाले उहाँको रिल्सहरू हेर्नुभएको छ भने चाहिँ चिन्नु पनि भएको होला। अब फेरि कतिजनालाई चाहिँ हामीले मोबाइलमा देख्दा देख्दा पनि त्यो कतिजना चाहिँ नोटिसै हुँदैन क्या, यादै हुँदैन यही हो कि होइन कि भन्ने वाला नि हुन्छ। सो अब अहिले म त्यहाँ गएर चाहिँ रोशननिर पुगेर रोशनसँग भ्लग गर्छु। सो त्यतिखेर चाहिँ हजुरहरूले चिन्नुभएको छ भने कमेन्ट गर्नु होला, चिन्नु भएको छैन भने चाहिँ म तपाईँलाई वहीँ गएर इन्ट्रोड्युस गराउँछु ल। ल साथीहरू, अब अहिले चाहिँ हामी आएर पनि हामीले कतिवटा कन्टेन्टहरू पनि सुट गरिसक्यौँ है। अनि मैले तपाईँलाई भेटाउँछु भनेको थिएँ, देख्न सक्नुहुन्छ उहाँ हुनुहुन्छ ह्यान्डसममा ह्यान्डसम, अग्लोमा अग्लो, हँसिलो रसिलो रोशन।
वाह, नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ रोशन, उसको नाम चाहिँ बेबो। चिन्नु भएको छैन सबैलाई welcome छ मेरो भ्लगमा।
ओइ कति चम्पु ताले। अनि यता पनि रोशन हुनुहुन्छ भने यता पनि हुनुहुन्छ हाम्रो रोशन, दुईजनै रोशन रोशन।
रोशन रोशन इन्टु टू।
उता पनि रोशनै हुनुहुन्छ।
उता त ऊ हेर भर्खर मुख जोतेर आयो उता।
असर हो, असर लागिरहेछ साथीहरू होइन। अन्त नि अब मैले भनिहालेँ, तपाईँहरूले देखेपछि चाहिँ कतिजनाले चिन्नु पनि हुन्छ होला। मैले भनिहालेँ नि, देखे कति मान्छेले रिल्समा देखे पनि त्यो यादै गरेको हुँदैनन् क्या, हो कि होइन भन्नु त?
हो, कुन भिडियोबाट याद गर्छ तिमी भन त?
हो नि। मैले तापक्रमबाट जलसल तिमीले म्यासेज गरेको थियो नि मलाई, अनि मैले टिकटकमा गएर सर्च गरेँ, अनि टिकटकमा सर्च गरेर अनि त्यो भिडियो देखेँ, अनि ए यो केटा पो रहेछ भने हो क्या, मैले ए यो केटा पो रहेछ भनेर सोचेँ। अनि
कस्तो मेसेज पठाएको थियो होला त मैले यति लामो।
एकदम भला आदमीवाला मेसेज पठाएको थिएँ साथीहरू।
म कस्तो भला आदमी छैन त?
हेलो बेबो, म मामुसँग कन्टेन्ट बनाउँछु। अनि त्यसपछि दुई तिनवटा इङ्ग्लिसमा थियो, त्यो चाहिँ मैले भन्न जानिनँ। अनि यसो हेरेँ, अनि को रहेछ हँसिलो रसिलो मुख परेको केटा भने, अनि त्यही नाम मैले टिकटकमा सर्च गरेँ। मैले उसको एकदमै त्यो हुन्छ नि त्यो टिकटक कस्तो राम्रो लागेको थियो भने मलाई मनदेखि राम्रो लाग्यो भने मैले कमेन्ट गरिदिन्छु क्या। अनि कति पहिला मैले उसको त्यो टिकटकमा नि कमेन्ट गरेको थिएँ, कति धेरै लाइक पनि छ है मेरो कमेन्टमा।
आइया
अनि यस्तो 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 गर्दै बनाएको थियो क्या, दामी लागेको थियो। मैले कमेन्ट गर्दै नि ए यो केटा पो रहेछ।
रिमेक हान्ने हामी तिमीलाई म सिकाउँछु अहिले बनाउनु टिकटक भर्खर त्यसमा।
तिमीले त उता नाच्नु नि कति राम्रो नाच्छ साथीहरू, तपाईँहरूलाई थाहै छैन, खतरा नाच्छ नि त्यो बाला।
हो हो।
अहिले के नाचिरहेको छ नि हौ तिमीहरू त्यो ए यो घुमार घुमार भन्ने गीत छ नि हौ, के गीत हो? चोरी खैके घुमार घुमरे, उसलाई पनि नजाने छ कि नि, यसो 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 मात्र गर्छ। अनि हामी यहाँनिर बसेर यसो चिसो तातो खाँदै हुक्का सुक्खा खाइरहेको छौँ साथीहरू। काठमाडौँ चाहिँ अलिक टुपी टुपीतिरबाट हेर्दाखेरि चाहिँ एकदमै नाइस देखिने रहेछ। अनि हाम्रो आँखा अगाडि चाहिँ देख्न सक्नुहुन्छ, ऊ त्यो माथि चाहिँ स्वयम्भू छ। अनि म चाहिँ अघि उ त्यताबाट आएको, अनि हाम्रो उ त्यताबाटको रुमबाट पनि यो चाहिँ एकदमै नाइस देखिन्छ। अनि यतातिरको नजारा पनि एकदमै नाइस छ साथीहरू। अनि हामीले कति धेरैवटा टिकटक बनाएर भ्याइसक्यौँ।
म त एकदम सोझो हो साथी, हुक्का नखाऊ, म यत्रो भिडियो बनाएर हुक्का नखाऊ भनेर, हुक्का नखाऊ भनेर त्यत्रो भिडियो बनाएको थिएँ।
ओहो
साथीको फोक्सोभित्र केही छिरेको धुवै धुवा
हो, मैले देखिरहेको थिएँ। मैले साथी हुक्का नखाऊ भनेको होइन भनेर कहाँ ढुसे लागेको ठाउँमा गएर ऊ त्यहाँ कसले पर हेर त, ऊ त्यहाँ माथि पनि कसले हुक्का खाँदै रहेछ, पुरा धुवाँ आइरहेछ त्यहाँ पर पनि। अनि अहिले चाहिँ हामी यहाँ एक ठाउँमा बसेर हामीले भिडियो बनाएर भए अब हामी अर्को ठाउँ पनि जानेवाला छौँ। अब कामै त छैन, मेरा साथीभाइहरू घर गइहाले, धादिङतिर गइहाले। अब घर रुममा गएर नि म बस्ने एक्लै नै हो। अनि साथी पाएको बेलामा त अलिअलि डुल्नु पऱ्यो, एस गर्नु पऱ्यो नि त।
अब डुलाइहाल्छु मैले, अब सब डुलाइहाल्छु म। काठमाडौँ त म्यापबाट डुलाइन्छ, काठमाडौँ त म्यापबाट डुलाइन्छ। एकजना एकदम स्पेसल पर्सन हुनुहुन्छ, सो हजुरहरूले चाहिँ गेस गर्नु भइसक्यो होला को हुनुहुन्छ भनेर। सो हामीसँग चाहिँ छ बेबो।
धन्यवाद, मलाई तपाईँको भिडियोमा ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद। म एकदम धेरै धेरै भन्दा आभारी छु, त्यही भएर घाम पनि लाग्यो भर्खर हेर पछाडि।
घाम पनि दामी, मौसम एकदम दामी नै छ। सो हामी चाहिँ यहाँ खाजा साजा खायौँ, अब यहाँबाट निस्किन्छौँ अब एकछिनमा। हामी कन्टेन्ट सन्टेन्ट
हामी अब अर्को ठाउँमा खानु जाने।
हामी चाहिँ कन्टेन्ट सन्टेन्ट नै बनायौँ तिन चारवटा।
अब यहाँ खाएर भ्यायो क्या, अब अर्को ठाउँमा चालिरहनु पर्ने हुन्छ क्या।
अनि त्यसपछि उता पनि भ्लग छ आइया, उता पनि अर्को रोशन छ हाम्रो फेरि।
दिएको नि यसो तिमीलाई देखेर ऊ भएको क्या, भर्खरै मोटिभेट भएर बनाउनु थालेको क्या भर्खरै। साथीहरू अब अलिक तिमी देखेन होला क्या मुला।
म यहाँ हेरिदिन्छु।
अन्त अघि नै त्यो ठाउँमा चाहिँ अलिक उता यता यता मिल्यो।
अलि उता अनि त्यताबाट हो।
हाम्रो चाहिँ यहाँ डाइरेक्टर पनि हुनुहुन्छ होइन। अनि हामी चाहिँ अहिले भ्लग बनाउँदैछौँ। अनि मेरो क्यामेराम्यान हुनुहुन्छ रोशन। अनि अघि नै चाहिँ हामी त्यहाँ थियौँ अलिक तल ठाउँमा, अनि त्यहाँ कति गर्मी भइथ्यो। अनि चिसो खानको, चिसो मतलब चिसो हावा खानको लागि चिसो नै खाइरहेछन् मान्छेहरूले चाहिँ होइन। तर भने अब अलिकति शीतल शीतल त हुन पऱ्यो नि त, त्यही भएर हामी यहाँनिर अहिले चाहिँ एसटोमा आछौँ है। अनि यहाँ चाहिँ म फर्स्ट टाइम आएको, उनीहरूको त जक्सन नै बनाइसकेछन् केटाहरू, यस्तै हुन्छन् क्या साथीहरू। अनि यहाँनिर हामीलाई चाहिँ welcome to S2 Bebo 2002 भनेर देख्नुहोस्।
आइया नाइस है।
यसो गर्न रे नि, यो चाहिँ गुड्केर झर्नु अरे क्या, यसो देखाउँदाखेरि। ल, एकदम नाइस, राम्रो, thank you so much. के हो यो, होटल हो कि रेस्टुरेन्ट हो कि के हो, क्याफे हो कि जे भए पनि Thank you so much H2O।
रेस्टुरेन्ट, सबै।
तपाईँहरू को को आउनुभएको छ कमेन्ट गर्ने। यहाँबाट नजारा देखाइदिउँ न, कस्तो राम्रो नजारा देखिन्छ। देखेर दिल गार्डन गार्डन भयो होला नि, कटक कटक्क भयो होला नि।
भयो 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 भयो। ल, अब चाहिँ खाजा खाऊँ है, भोक लाग्यो होला है। ल।
Bye bye bye.
By.
ल त ल, बाई बाई। ल ल, जाउँ हामी पनि। ल साथीहरू, अब चाहिँ हामी निक्लेको। अब चाहिँ फर्स्टमा म सुस्मिताको रुममा जान्छु है। अनि आजको हाम्रो मेन काम भनेको चाहिँ रोशनसँग त्यही हाम्रो रिल्सहरू खिच्ने मात्र काम थियो। अनि थोरै दुई चारवटा कन्टेन्टहरू बनायौँ, जुन चाहिँ तपाईँले मेरो इन्स्टाग्राम र टिकटकमा देख्न सक्नुहुन्छ। यता माथितिर चाहिँ लास्टै शीतल रहेछ। अघि सुरुको हामीले रिल्सहरू चाहिँ तल बनाएको थियौँ क्या स्वयम्भूको छेउमा, त्यहाँ त पुरा गर्मी भइरहेको थियो नि त। अनि अलिकति चिसो चिसो हावा खानै पर्ने हुन्छ भने चाहिँ माथि उकालो चढेको थियौँ, शीतल पनि भयो। अब चाहिँ लागेको सर। ल पर पर पानी पर। ल, यो के भइरहेछ काठमाडौँमा? जाम पनि हुन्छ त्यत्तिकै, पानी पनि पर्छ एक साथै। भर्खरसम्म थिएन नि, अब भर्खरै पर त अब तपाईँको गल्ती होला। ल साथीहरू, अब मस्त पानी पर्यो। मेरो भन्नु केही छ? मेकअप गरेर हिँड्ने वातावरण छ, खासै राम्री भएर हिँड्ने वातावरण चाहिँ मैले देखिनँ कि। अब ठिकै छ, यस्तै चकाचक परेर उहाँ अर्को ठाउँ जाऊँ भनेको, अब सकियो अब यति भए। ल हेर्नु, यहाँ भिड पनि त्यस्तै चट्ट लाएर। तपाईँले यो भ्लग हेर्नुहुन्छ? हेर्नु है। म त यसो कहिलेकाहीँ के सोध्छु भने, अब तपाईँले त चिनिहाल्नु भयो, तपाईँले त मलाई सब्सक्राइब पनि गर्नुभएको रहेछ है। म त काठमाडौँ आएको बेला बाइक नलिई आउँछु नि त, अनि बाइक नलिई आएको बेला त अब कति धेरै इनड्राइभ चढ्छु अनि ट्याक्सीहरू चढिरहेको हुन्छु। सबै भेटे जति सबै दाजुभाइहरूलाई चाहिँ ल त मलाई चाहिँ सब्सक्राइब गर्नु भएर छिटै 1 मिलियन पुग्थ्यो होला है मेरो। इनड्राइभ चढ्दै पछि क्या चिन्नुहुन्छ मलाई? अँ ए त्यहाँ बेबो सर्च गर्नु त मलाई सब्सक्राइब गरिदिइहाल्नु त भर्खरै भनेर छिटै 1 मिलियन पुग्थ्यो त, दामी हुन्थ्यो। अब अहिले चाहिँ हामी यहाँनिर आइसक्यौँ साथीहरू, सुकेटार, अनि पुरा जाम भइरहेछ। मेरो चाहिँ जानुपर्ने यताभित्र हो। ल, यस्तो पानी सानी परेको बेला त मलाई त ट्राफिकलाई देख्दा नि माया लाग्छ हौ बिचरा है, भिज्दै भिज्दै यताउता। फेरि मान्छे नि त्यस्तै अटेरी, कोही पनि टेर्दैन नि त, यता कि यता भनेर हात यस्तो यस्तो देखाएको छ, कसैले टेरे पो। तर हामी त टेरेको छौँ है, हाम्रो त यता राइट साइड जानुपर्ने, हाम्रो त इन्डिकेटर नि बालेरै हिँडेको छौँ। कस्तो साह्रो पऱ्यो हेर, साह्रो पऱ्यो। त्यो दाइले त ओभर हेर्नु भयो त है। कपाल तानिदिने कि पछाडि छेउमा गएर कपाल तानिदिने हो कि क्या हो? ओके, लु हेर त पानी परेको, हेर त, हेर त, धन्न घर नजिक आउने बेला पानी पऱ्यो है, नत्र त बिजोक हुन्थ्यो। साथीहरू, रात पनि पर्यो, अन्त नि अब रात परेको बेलामा चाहिँ म उता टिकाथली भन्ने ठाउँ जाँदैछु, किनभने मेरो साथी केशव चाहिँ आइसकेको छ टिकाथलीमा। अन्त नि अहिले मैले मेरो ट्याक्सी इनड्राइभ पनि बोलाइसकेको छु। अनि अब आज त सुस्मिताको घरमा कोही पनि छैन नि त, अनि अब कान्छी पनि कति बेला अफिसबाट आउँछ थाहै हुन्न, अनि म त घरमा एक्लै हुन्छु। अनि आफ्नो पूर्वको साथी काठमाडौँ आउँदाखेरि के साथीसँग त्यहाँनिर भेला नहुने भन्ने कुरो हुन्छ नि साथीहरू। त्यही पनि अब भोलिको मेरो अलमोस्ट भोलिको पर्सिको कामहरू चाहिँ सबै केशवसँगै छ नि त। सो त्यही भएर चाहिँ म चाहिँ आज नै जाँदैछु केशवकोमा, अनि फेरि भोलि सुस्मिताहरू आउँछ नि, म फेरि भोलि फेरि यहाँनिर सुस्मिताकोमा आउँछु क्या। अनि अब आज एक्लै पनि छु, अनि साथीसँग अरू बाँकी सल्लाहहरू पनि गर्नुपर्ने छ। सो त्यही भएर म चाहिँ अब लागेँ। ल साथीहरू, हामी चाहिँ यहाँ पाहुना आएर एकदमै मासु भात दबाउँदैछौँ, साथमा खिर पनि आइसकेको छ, किनभने आज साउन 15 हो। ए अँ, साउन 15, म त झुकै क्या हो भनेको क्या। अनि हामी चाहिँ पाहुना आएको छौँ उहाँकोमा। तपाईँको परिचय दिनुहोस् छिटो, नमस्कार गरिकन।
नमस्ते।
ओ, अझ जे भन्यो त्यही नि गर्ने क्या। नमस्ते गरिकन परिचय दिन त। अयो, हामी चाहिँ उहाँकोमा आएको साथीहरू, केशवलाई त अब देख्न सक्नुहुन्छ है।
परिचय दिनु भएन, म दिन्छु ल। उहाँ चाहिँ उता के अरे हाम्रो आन्टीको गाउँको सर्लाहीको।
समातेर परिचय दिए त पानी खान्छु।
सर्लाहीको के अरे मेरो साथीको नाम चाहिँ शिवम हो। अनि आन्टीको गाउँमा थियो। अनि त्यहाँबाट उता जाँदाखेरि चिनजान भएको शिवमसँग। अनि अहिले चाहिँ ऊ चाहिँ उता के अरे जापानमा छ। अनि त्यहाँबाट अहिले ऊ शिवमको दिदी चाहिँ यहाँ काठमाडौँ हुनुहुन्छ, बिहा गरेर आउनु भएको। अनि त्यही भएर कति भेट कति म पनि कोही बोल्नु पर्दा त लरबरिँदो रहेछ है। अनि त्यहाँबाट धेरै भएको थियो भेटघाट नभएको। अनि हेर्नु न, मनिका दिदीले बिहे नगर्नुभन्दा अगाडि नै भेटघाट चिनजान भइसकेर उयो भएको होइन। अहिले मनिका दिदीले बिहे गर्नु भएर भान्जा बाबु नर्सरीमा पनि पढ्नुहुन्छ भनेपछि कति ठुलो भइसक्यो भान्जा, अहिले चाहिँ भेटघाट भएको छैन। अनि त्यही भएर आज चाहिँ यसो मौका जुरेको बेला आइरहेको काठमाडौँ आउँदाखेरि। अनि यता चाहिँ मनिका दिदी हुनुहुन्छ। यहाँ मनिका दिदीले हामीलाई नाइस नाइस बनाएर दिनुभयो है साथी।
अनि अब त यस्तै हो, अब जता जता साथीभाइहरू अनि त्यतै त्यतै पछि पछि नआइज कसैले भन्दै जति नि आइज भन्छ, म त गइदिन्छु खाइदिन्छु। अब यस्तै चलिरहेको छ मेरो काठमाडौँका दिनचर्याहरू।
अनि यहाँ छ, अनि यहाँ आज असार 15 भएर दही पनि छ।
म त बिहान पनि
ल। ए, फेरि अर्कोले पनि अँ भन्दो रहेछ, अर्को पनि अँ भन्दो रहेछ।
असार 15 भएर दही छ भने बोलेको।
आयो, मलाई यहाँ के फिल भइरहेछ भने यो घरमा हामी चाहिँ घरको मान्छे, अनि यता दिदी चाहिँ पाहुना जस्तो लागिरहेछ नि है। हामी चाहिँ यहाँ पाहुना भएर चर्का र चर्की गरेर बोलिरहेको छौँ, अनि यहाँ घरको मान्छे चाहिँ उता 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 अन्त नि। ल मोज गर ल।
खाऊ साथी खाऊ, तिमी पनि मोज गर।
ल तिमीले एक चम्ची खाँदा म दुई चम्ची खान्छु नि।
ल।